मोबाइल हेर्नुहोस् यस्तो छ। यस्तो भएपछि के भन्ने, यो संसार कहाँ जाँदैछ, कता जाँदैछ, ए, के हो पारा यस्तो आमा भएर यस्तो बुढेसकाल लाग्यो मान्छेलाई नि। यस्तो भएपछि नि ए भएन, भात नखाइकन। हामीलाई भने कति भन्नुहुन्थ्यो, आजकलका बाउआमा चाहिँ यस्तो भएपछि छोरछोरी कहाँ आउनु कतिलाई। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। यति पनि मोटाइयो अनि अब आजबाट हिँड्न पऱ्यो, यसो डुल्न पऱ्यो भनेको बिहान पनि मौसमले पनि साथ दिन्न क्या। आज खलखल चाहिँ पानी पर्यो। म फिट हुन्छु भन्न पनि मौसमले दिएन मलाई, के गर्ने, यस्तै छ। अनि यहाँनिर चाहिँ मिस्टर बाबुराम कुँवर र मिसेस कमला कुँवर चाहिँ हुन्छ यहाँ। एकजनाले दुध चलाउने, एकजनाले आलस भेट्ने। ओ my God, के भने यस्तो? मम्मी के हो आज त बुढाबुढीले जोडी बनाउन किचनमा?
तिम्रो काम गर्नुहोस् त्यही भएर।
म त भर्खर त उठेको र।
काम नगर्नु।
ओहो, यस्तो भएपछि बुढाबुढीको जोडी। यता फर्किन्छ अम्मी, एकपटक यता फर्किन्छ। ए बाबा मुस्कुराउँछ के ला। यस्तै छ। मस्त काम गर्न। आज ड्याडीजीको पसल बन्द थियो यार, यस्तो आनन्द नचढी के के हुन्थ्यो आज। यस्तो छ। जाने भनेको अनि बरु मेन भने अब बाबाको र मम्मीको किचनमा माया देखिसक्यो घर। अनि त्यसपछि ड्याडीजी चाहिँ जानुभयो। अनि त्यसपछि मम्मीले चाहिँ यहाँ खाना पकाउँदै हुनुहुन्छ। आज चाहिँ च्याप्प लाएर बहिनीसित कुरा गर्दै लाइभ बस्दै आँटा पकाउन। अनि हाम्रो बा चाहिँ ऊ यहाँनिर मस्त मोबाइल लिएर बस्न, के भन्न पाइरहनु। यस्तो के के भन्नुहुन्छ, के के भन्नुहुन्छ मम्मीले। त्यस्तै हो। अब गोरूले चाहिँ फोन मेसेज गरेको थियो, बाइक निकाल्दैन र अब गाडी निकाल्नु पऱ्यो। फाइनल चाहिँ मैले हाम्रो साथीको बाइक चाहिँ निकालिदिइसकेको छु। सत्तो कति बेला आउँछ भन्ने कुरो स्टार्ट गरेर राखिदिनु पऱ्यो नि त, त्यहाँ राखिदियो। अब कति बेला आउँछ हेरौँ। अझै स्टिल शर्मा चाहिँ आएको छैन क्या, त्यही भएर बाइक स्टार्ट गरेर राखिदिएँ। अनि यहाँ बा चाहिँ हाम्रो घुम्न आउने भने यस्तो पानीमा निस्किन रेडी भएर पम्पर। हिँड्नुहोस् बा माथि, अब हिँड्नुहोस् माथि, हेर्नु त हिँड्छ क्या। यस्तो छ बाला, जानु पऱ्यो माथि। फाइनली शर्माजी आउन। शर्माजीले त आफ्नो बाइक लिएर गयो हुन्छ भन्दै, अनि मम्मीले पनि यहाँ खानासाना बनाएर जानुभयो। स्टिल यहाँ बसेर फोन हेर्दै हुनुहुन्छ, अहिले आउनुहुन्छ र अनि त्यसपछि खानासाना खानुपर्छ। फाइनली चाहिँ हाम्रो ड्याडी चाहिँ आउनुभयो। अनि त्यसपछि यहाँ मुही पार्न लाउनु तरिका नि मुही बाले चाहिँ उहाँ खाना लाउन। अब सबले खाना खाँदैन, चप्पा खाना खाने हो, मुही पारिन्छ, चप्पा खाना खाइन्छ। बाबाले बनाएको मुही चाहिँ रेडी भयो, चप्पा खाना खाइन्छ। दिदीले बनाएको अब मुही चाहिँ खाइयो। अनि त्यसपछि चाहिँ हाम्रो मम्मी जी आउनु भएको छ यहाँ अब खाना खान। मम्मीले च्याप्प खाना खानु दिने। अनि त्यसपछि चाहिँ हामीले भाँडासाँडा माझ्नुपर्छ। मम्मी के छ तपाईँले बनाएको?
खाना
तपाईँको बुढाले बनाएको लस्सी खाने हो कि सरी मुही खाने हो कि?
खानु तल गरेँ।
ल आउनुहोस् फेरि। हाम्रो मम्मी चाहिँ खाना खान आउनु, तर पनि मोबाइल हेर्नुहोस् यस्तो छ। यस्तो भएपछि के भन्ने, यो संसार कहाँ जाँदैछ, कता जाँदैछ, ए के हो पारा यस्तो आमा भएर यस्तो बुढेसकाल लाग्यो मान्छेलाई नि। यस्तो भएपछि नि ए भएन, भात नखाइकन। हामीलाई भने कति भन्नुहुन्थ्यो, आजकलका बाउआमा चाहिँ यस्तो भएपछि छोरछोरी कहाँ आउनु कतिलाई। बुढाले बनाएको मुही खान्न यहाँ फर्किनु राख्दैछु। कस्तो छ मम्मी?
मिठो छ।
कति दिन चाहनुहुन्छ 10मा? तपाईँले कति दिनुहुन्छ भन्नु न।
ठिकै छ, मिठै छ।
10मा कति दिनुहुन्छ?
10 दिन्छु मेरो बुढाले।
5-5 10 दिन्छ बुढाले। त्यो चामल भाँडा भाँड्न गएछ त्यो। फाइनली चाहिँ अब मम्मीले यहाँ खाँदै हुनुहुन्छ, म चाहिँ भाँडा भाँड्न लाग्यो। अनि गाउँमा चाहिँ हल्का घटना घटेछ, त्यो ठाउँमा जाँदैछु। अब जान्छु, देखाउन मिलेछ भने देखाउँछु, नत्र भने जानु पऱ्यो। अङ्कलमा चाहिँ हिँड्यो खासमा चाहिँ, हामीले चाहिँ एनएस लिएर हिँडेछौँ। अङ्कलको च्याप्प जानु पऱ्यो। आज हाम्रो गाउँतिर जानेको बाटोको सिन हो त, त्यही हो। माथिबाट देखिने भ्यू साथीहरू च्याप्प लाएर। अब हाम्रो गाउँको चाहिँ अफरोड चाहिँ सुरु भयो, पिच भयो यहाँबाट। अब यहाँबाट च्याप्प अफरोड चाहिँ सुरु हुन्छ। फुल अफरोड। अहिले फाइनली अमिले गाउँ प्रवेश गरियो साथीहरू। च्याप्प लाएर अब ठाउँमा जानुपर्छ। फाइनली अमिली पुगेर त्यो घटना भएको मान्छेलाई चाहिँ रेडी पुऱ्याएर अब के के गर्नुपर्ने त्यो सब प्रोसेस गरेर गएको छु। अनि त्यहाँको चाहिँ किन भिडियो नबनाएको भन्नुहुन्छ भन्दाखेरि अब त्यो भिडियो बनाउन पनि मिलेन। अनि प्लस मेरो फोन पनि स्विच अफ भएको थियो। अनि यहाँ आइसकेँ, यहाँ झन् चाँडो आएछु। न त मेन चाहिँ पानीले अन्त हरिप कुट्थ्यो, रेडी त कुट्यो कुट्यो, सन्धि अर्का पनि कुट्थ्यो पानीले। झन् चाँडो आइयो, ठिकै भयो। के गर्ने, आजको भिडियो चाहिँ यस्तै गर्दै गयो। अनि आजको मिनी भ्लग चाहिँ यस्तै थियो साथीहरू। आशा लाग्छ हजुरलाई मेरो यो मिनी भ्लग चाहिँ मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु साथीहरू। बाई।